यसपटकको हाम्रो यात्रा छ सोलुखुम्बुको। सोलु र खुम्बु दुईवटा फरक क्षेत्रहरूले बनेको छ जिल्ला सोलुखुम्बु। सोलुको आस्था र उत्पत्ति दुधकुण्ड र नुम्बुर हिमालसँग जोडिएको छ।
सोलु र खुम्बु भनेर दुईटा माथिल्लो र तल्लो भनेर चिनिन्छ। त्यसलाई नै हामी शेर्पा भाषामा चाहिँ खुम्बुलाई चाहिँ खुम्बु युल्ह र सोलुलाई चाहिँ सोरुङ युल्ला।
सोलुको पातले जहाँबाट खुम्बुका हिमालहरू निहाल्न सकिन्छ।
आकाश र पाताल पनि जोडिएको छ र चाहिँ माथिबाट हेर्दा चाहिँ आकाशदेखि पातालसम्म देख्ने भएर पनि पत्ताले भनिएको हो कि।
पत्ताले नजिकको गौरीटाप, जहाँ लौरेश्वर बाबा एक्लै बसी तप ध्यान गर्नुहुन्छ।
जहाँ समुद्र मन्थन भएकोसँगै जोडिएको हुनाले गर्दा पनि यसलाई चाहिँ एकदम धार्मिक र पर्यटक दुइटैको महत्त्व चाहिँ अत्याधिक बोकेको छ।
सल्लै सल्लाहले घेरिएको सल्लेरी बजार पुग्नेछौँ। सोलुखुम्बुको सदरमुकाम हो यो सल्लेरी बजार।
सल्लेरी बजार समुद्री सतहदेखि करिब 2400 मिटर उचाइमा अवस्थित छ।
सल्लेरी बजारको शिरमा अवस्थित चिवाङ गुम्बा। चिवाङ गुम्बाभित्र एउटा अद्भुत वस्तु रहेको पाइन्छ।
सदरमुकाम सल्लेरी बजारबाट करिब आधी घन्टा 45 मिनटको सवारी दूरीमा पर्ने यो छेवाङ गुम्बा
चाहिँ वास्तवमा अस्तु भन्न सकिन्छ। बुद्धको वास्तविक शरीरको हड्डी चाहिँ साधारण रूपमा हामीले बुझ्ने गरी भन्दाखेरि चाहिँ
सोलु सल्लेरीबाट सगरमाथातर्फ बढ्ने मार्ग छ। यस बीचमा अनेकन सुन्दर गाउँबस्ती चिर्दै हामी सोलु दुधकुण्डतर्फ बढ्नेछौँ।
त्यो डाँडाबाट चाहिँ छेडेर उता जुन बेसीमा एउटा जुन पुऱ्याएछ, त्यो चाहिँ धेरै टाढो गएको हुनाले चाहिँ टाढोको अर्थ चाहिँ रिङ्बु।
ल त आउनुहोस्, आज सोलुखुम्बुतर्फको यात्रा बढाउँ। कहाँबाट कसरी सोलु पुग्ने, बाटोमा के के देखिन्छन्, सबै दृश्यहरू जस्ताको तस्तै राख्नेछौँ हामी।
यो स्थान हो घुर्मी। घुर्मी उदयपुर जिल्लाको एउटा चाहिँ मुख्य जङ्सन पनि हो, किनभने उदयपुर कटारी हुँदै आउने मार्ग यहाँनिर जोडिन्छ र यताबाट काठमाडौँतर्फबाट आउने खुर्कोट हुँदै आउने मध्यपहाडी लोकमार्ग जुन छ यो चाहिँ ठ्याक्क यहाँनिर घुर्मीमा मिसिन्छ। ठिक्क अगाडि मभन्दा अगाडि सुनकोशी नदी छ। सुनकोशी नदीदेखि पारी फेरि ओखलढुङ्गा जिल्ला सुरु हुने अवस्था छ। हामी सोलुखुम्बु जिल्लाको चाहिँ भ्रमण यो स्थानबाट चाहिँ सुरु गर्दैछौँ। सोलुखुम्बु जिल्लाका चाहिँ विभिन्न क्षेत्रहरू घुम्ने हाम्रो लक्ष्य छ। हामी जाँदाखेरि चाहिँ ओखलढुङ्गा जिल्ला भएरै कटेर चाहिँ जानुपर्ने हुन्छ। आज सायदै हामी पातले भन्ने ठाउँमा बस्छौँ होला र त्योभन्दा अगाडिको यात्रा फेरि क्रमशः तय गर्नेछौँ।
यो मार्ग सिन्धुली खुर्कोट छेउबाट यता पूर्व छिर्ने मध्य पहाडी राजमार्ग हो। यो मार्ग अब खोटाङ हलेसी हुँदै भोजपुरबाट धनकुटा हिले निस्किन्छ। घुर्मी छेउमै हामीले सुनकोशीको पुल भेट्यौँ। कोशी नदी यहाँसम्म आइपुग्दा भोटेकोशी, इन्द्रावती, तामाकोशी र लिखु मिसिसकेको छ। यहीँ केही पर दुधकोशी मिल्छ। त्यसपछि अरुण र तमोर मिसिएर यो तराईको फाँटमा बग्दछ। अब सुनकोशी पारी हर्कपुर भन्ने स्थानमा छौँ हामी। ओखलढुङ्गा जिल्ला टेकिसक्यौँ हामीले। यो मार्ग हुँदै हलेसी तीर्थस्थल जाने तीर्थालुका गाडी धेरै देखिन्छन् बाटोमा। त्यसो त काठमाडौँबाट ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुर जाने मुख्य मार्ग यही हो। यो हिलेपानीबाट एकातर्फ खोटाङ भोजपुर र अर्कोतर्फ ओखलढुङ्गा सोलुखुम्बु जाने मार्ग छुट्छ। हामी देब्रेतर्फको मार्ग लिएर अघि बढ्दैछौँ, अर्थात् यताबाट ओखलढुङ्गा बजार हुँदै सोलुखुम्बु छिरिन्छ। हुन त हामी आज ओखलढुङ्गा जिल्लामै छौँ। सडक छेउमै बजारहरू विस्तार भइसकेका छन्। राम्रा होटल सुविधाहरू पनि पाइन्छ यता। दुई जिल्ला जोड्ने प्रमुख मार्ग यही हो। यसलाई सिद्धिचरण राजमार्ग भनिन्छ। आज घमाइलो दिन छ। पुस माघको यो चिसो मौसममा घाम लागेर न्यानोपन थपेको छ। बाटोले पनि क्रमशः उचाइ थपिरहेकै छ। सडक गुणस्तरीय कालोपत्रे छ, केही साँगुरो छ, तर सहज छ सडकको अवस्था। माने भन्ज्याङ कटेर अघि बढेपछि हामी यस्तो स्थानमा छौँ। सुनकोशीबाट सडक उकालै उकालो चढेको छ। नागबेली झैँ बटारिएको सडक। हामी निकै उचाइमा आइसक्यौँ अब त।
यही डाँडाको जुरोबाट पर नुम्बुर र कार्यालुङ हिमाल देखिन्छ। हामी ठिक्क त्यही हिमालको फेदीमा पुग्ने हौँ यो यात्राको गन्तव्यमा। त्यसकै जरामा दुधकुण्ड छ, 4600 मिटर उचाइमा। हिउँदमा पनि जान सकिने, सायद नेपालको कम पैदल यात्रामा हिमाल पुग्ने गन्तव्य पहिल्याउँदैछौँ हामी। हेरौँ कस्तो हुन्छ हिउँदमा हिमाली भेगको यात्रा। ठिक्क डाँडाको जुरो छिचोलेर बढेको सडक मार्ग अनौठो देखिन्छ। कतिपय ठाउँमा त सडक अट्ने मात्रै धार छ। जब धारिलो भेग सकिएर केही चौडा भाग आउँछ, त्यहाँ त गाउँ बस्ती बसेकै देखिन्छ। निकै रोचक स्थान रहेछ यता। सडक छेउमा थोरै केही पर चाहिँ घना बस्ती छन्, अन्यत्रभन्दा ठिक्क विपरीत। सायद भूगोल नै यस्तो भएर होला गाउँघर केही टाढा बसाउनु परेको। हामी हाल ओखलढुङ्गा जिल्लामै छौँ। ओखलढुङ्गामा धेरैवटा टारहरू छन्। यो यात्राबाट अर्थात् सोलुबाट फर्किँदा हामी ओखलढुङ्गाको भित्री भेगहरू पनि घुम्नेछौँ। ओखलढुङ्गाका रामपुर टार, जराय टार, रुम्जा टार निकै प्रसिद्ध टारहरू हुन्। वास्तवमै सुन्दर भूगोल समेटेको जिल्ला हो ओखलढुङ्गा। हामी यस्तै जुरो परेको स्थान कट्दै अघि बढ्दैछौँ। मोटरसाइकलमा छौँ दुईजना। निकै रमाइलो लाग्दैछ यस्तो भेग पार गर्दै बढ्न पाउँदा। यो प्रवेशद्वारले हामीलाई ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा स्वागत गर्दैछ। ओखलढुङ्गाको सदरमुकाम रहेको पालिका निकै विस्तारित अर्थात् ठुलै छ ओखलढुङ्गा सदरमुकाम। हामी पछि मजाले घुम्नेछौँ यहाँको क्षेत्रहरू। सडकबाट यात्रा गर्दा चाहिँ ओखलढुङ्गा बजारै चाहिँ छिरिँदैन रहेछ सायद। यो मिलन चोक हो, यहाँबाट भित्र छिर्नुपर्छ या अघि कतैबाट। ओखलढुङ्गा बजार चाहिँ यति मात्र होइन, सडकले भेट्ने चाहिँ यस्तै हो भनौँ। सडकको चौडाइ केही कम अवश्य छ। दुईवटा गाडीहरू पास हुन निकै मुस्किल पर्छ। अझ एकातर्फबाट ठुलो गाडी आइदियो भने समस्या थपिन्छ। तर मार्ग भने गुणस्तरीय नै छ। सडक छेउ रमाइलो गाउँघरहरू देखिन्छन्, हेरिरहँ लाग्नेछन् घरहरू। हामी ओखलढुङ्गा बजार कटेपछि भत्तै उकालो चढ्यौँ। सडक निकै उकालो गएको छ। चिसो पनि अत्याधिक बढेर गएको अनुभव हुँदैछ। सायद हामी 2500-2600 मिटर कट्दैछौँ कि त अनुमानित। चिसोले उचाइ धेरै छ भन्ने चाहिँ भान दिँदैछ। निकै उचाइ चढेपछि सायद यो ठाडे भन्ने स्थान आइपुग्यौँ। यहाँबाट नुम्बुर र कार्यालुङ हिमाल स्पष्ट देखिए। हामी हालसम्म ओखलढुङ्गा जिल्लामै छौँ। यहीँबाट मजाले देखियो हाम्रो गन्तव्यको हिमाल। अब त सडक छेउ नै हिउँ परेको भेटियो। सायद हिजो मात्र मजाले हिउँ परेछ यता। अलिक सजग भएर मोटर गाडी चलाउनुपर्छ यस्तो स्थानमा। हिउँमा चिप्लन सकिन्छ। अझ मोटरसाइकलमा त धेरै होस पुर्याउनै पर्छ। जति सक्दो कम गतिमा चल्यो त्यति नै सुरक्षित रहन्छ। यो स्थान हो धाप बजार। यो ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने बजार क्षेत्र। अब यसअघि हामी सोलुखुम्बु जिल्ला प्रवेश गर्दैछौँ। सोलुखुम्बु जिल्लाकै विशेषता हिमाली दृश्यहरू। जिल्ला छिर्दै गर्दा पनि यति मजाको हिमाली दृश्यहरू देख्न पाइने। अब अघि पत्तालेबाट त झन् मजाको दृश्य देख्न पाइन्छ।
हामी पत्ताले आइपुग्यौँ। सायद 2900 या 3000 मिटर नै राजमार्गबाटै पुगियो। आज हामी यहीँ बस्ने। हिमाली होमस्टे भेटियो। यतै बास बसे शरीरलाई अक्लमटाइज पनि हुन्छ, अर्थात् यो उचाइमा बास बसेर शरीरलाई थप उचाइमा लैजान अनुकूल बनाउन सकिन्छ। यहाँबाट चाहिँ केही ओह्रालो झर्नुपर्ने हुन्छ अगाडि गए। राजमार्गले नै झन्डै 3000 मिटर उचाइ चढाइदिने। निकै गजब लाग्यो यो स्थान। पत्तालेमा खाना बस्न सुविधा प्रदान गर्ने स्तरीय होटल होमस्टेहरू खुलिसकेका रहेछन्।
घुर्मीबाट करिब 3-4 घन्टा हामी अगाडि आयौँ, बिस्तारै आयौँ। बिचमा चाहिँ कतै कतै हिउँहरू पनि थियो बाटोमै, चिप्लिन्छ कि भनेर अलिकति जोगिएर आउनु पर्दाखेरि केही ढिलो पनि भयो। यो स्थानलाई भनिन्छ पत्ताले। समुद्री सतहबाट झन्डै 2900 मिटर उचाइमा रहेको पत्तालेबाट चाहिँ हामीले यो सम्पूर्ण हिमाली दृश्यहरूको चाहिँ एकदमै मिठो सुन्दर चाहिँ दृश्यावलोकन लिन सक्छौँ। यहाँबाट सगरमाथा सहित वरपरका चाहिँ सम्पूर्ण हिमालहरूको दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ के छ भने धेरै उचाइमा भएको कारणले चाहिँ ठ्याक्कै हाम्रै चाहिँ अगाडि चाहिँ सगरमाथा लगायतका चाहिँ हिमालहरू चाहिँ देख्न सकिने एउटा राम्रो भ्यू पोइन्ट पनि पत्ताले लाग्यो मलाई। म पहिले यो बाटो हिँडिराख्दाखेरि मौसम यति मजाले खुलिदिएको थिएन। हामी यहाँ पत्तालेमा आज बस्छौँ। यहाँनिर चाहिँ हिमाली होमस्टे छ, एकदमै रोचक राम्रो स्थानमा बसेको होमस्टे, हेर्दा पनि सुन्दर देखिन्छ। हामी यहाँनिर चाहिँ किन छौँ भन्दाखेरि हामी जान लागेको दुधकुण्डसँग पत्तालेको पनि केही न केही सम्बन्ध चाहिँ रहेको छ, त्यो हामी बुझ्नेछौँ र यहाँ वरपरको दृश्य हेर्नेछौँ। आज भने हाम्रो बास पत्तालेकै होमस्टेमा हुने अवस्था छ।
पत्ताले ठुलै गाउँ हो। अधिकांश मगरहरूको बसोबास छ यहाँ। हामी गाउँ पनि छिरेर हेर्नेछौँ र नजिकको गौरीटाप पनि पुग्नेछौँ।
यो चाहिँ खास पत्ताले भन्ने एक्ज्याक्ट ठ्याक्कै चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन। अब यो शेर्पा भाषाबाट चाहिँ यो निगालोलाई चाहिँ शेर्पा भाषाबाट चाहिँ त्यो पाताल समथिङ के भनेर चाहिँ पछि अपभ्रंश भएर चाहिँ पत्ताले भन्ने भएको हो। तर हामीलाई चाहिँ लाग्छ अब यो आकाश र पाताल पनि जोडिएको छ र चाहिँ माथिबाट हेर्दा चाहिँ आकाशदेखि पातालसम्म देख्ने भएर पनि पत्ताले भनिएको हो कि जस्तो पनि लाग्छ। 2900 मिटरको हाइटमा रहेको छ। चाहिँ लगभग काठमाडौँबाट 8 देखि 9 घन्टाको यात्रापछि चाहिँ पक्की सडकबाट चाहिँ यात्रा गरेर आफ्नो सवारी साधन सानो तथा ठुलो सवारी साधन लिएर यहाँ आउन सकिन्छ। र यहाँबाट चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत अन्य हिमालहरू पनि यहाँबाट देख्न सकिन्छ। यदि कम खर्चमा तपाईँ सगरमाथा हेर्न चाहनुहुन्छ र चाहिँ अहिले 2900 मिटरको हाइटमा पनि म सक्छु है, 2900देखि 3100 मिटरको हाइटसम्म चाहिँ योभन्दा माथि पनि जाने ठाउँ छ, 3100 मिटरसम्मको हाइटमा जान सक्छु है भन्ने खालको यदि तपाईँमा भित्री इच्छा छ भनेदेखि तराईदेखि काठमाडौँदेखि एकै दिनमा चाहिँ यहाँ सहजै यात्राको साथ आउन सकिन्छ। यो चाहिँ हाम्रो चाहिँ खाना बस्नको लागि राम्रो व्यवस्था हामीले गरेको छौँ। एट्याच बाथरुम सहितको बेड हिटर भएको रुमहरू चाहिँ हामीसँग चाहिँ अहिले एभाइलेबल छ। र तपाईँहरू यदि प्याकेजमा आउनुहुन्छ भनेदेखि पनि हामीले त्यो पनि सुविधा राखेका छौँ। र यदि वरिपरि घुमाउनमा गाइड चाहियो भने अथवा सवारी साधनहरू केही चाहिएको खण्डमा पनि हामी व्यवस्था गरिदिन सक्छौँ।
पत्तालेमा विद्यालय छ, गाउँ ठुलो नै छ। मोटर सडक छेउ प्राय होटल होमस्टे सुविधा छँदैछ। प्राय पर्यटक यहाँ आएर रात कटाउन रुचाउँछन्। मगर बस्ती, स्थानीयहरू मिजासिला छन्।
विशेष त हाम्रो एकदम यहाँ हेर्नु न, देखिरहनु भएको छ, एकदम काखैमा सगरमाथा देखिहाल्छ होइन। यहाँ बास बसेर चाहिँ पिकी पिक जानुलाई, अब यो दुधकुण्ड जानुलाई, नाम्चे जानुलाई उहिले हिँड्ने बाटो नै हो हाम्रो।
हुनुहुन्छ यहाँ?
पहिला लमा त हाम्रो मगरै बेसी छ। अनि पहिला दुई घर शेर्पा र दुई घर गुरुङ चाहिँ उहिले नै हो रे। अहिले चाहिँ शेर्पाहरू अलि बढ्यो, गुरुङ चाहिँ त्यो दुई घर मात्रै छ, उनीहरू काठमाडौँ गयो। मगरै बस्ती हो, मगर धेर छ हाम्रो, मगर बस्ती हो।
मगर बस्ती हो नि? ए त्यही त, यहाँ चाहिँ अरूतिर त्यति धेरै मगर हुनुहुन्न, कहाँदेखि आउनुभएको मगरहरू रहेछ तपाईँहरू?
उहिले नै हाम्रो बाउबाजे नि यतै रहेछ हौ छोरा, मगर त मगर त पहिला उहिले नै यहीँ
ए ए तपाईँहरूको त पुस्तौँ भयो यहाँ बसेको।
पुस्तौँमै भयो हाम्रो। बरु मेरो जन्म चाहिँ खास गरी मेरो बुवा, मेरो मम्मीहरू, मेरो माउलाई सिसाखोला हो, मेरो बुवाको बरु म जन्मेको चाहिँ थिम्पू भुटान हो। बरु भुटान जन्मेर म 5 वर्षको आएको थाहा छ मलाई।
ए हो?
तर हाम्रो यहाँ के गर्छ भने हाम्रो चाहिँ हाकिम साहब भन्छ होइन, उहाँ चाहिँ ढाँसु भन्छ ठुलो मान्छेलाई, त्यो चाहिँ थाहा छ। बरु म उहाँ भुटान जन्मेको त्यो चाहिँ थाहा छ। अनि त्यसो हो बाबु छोरा कहाँदेखि आउनुभयो, ल है ल यसरी आउनुहोस्, फेरि फेरि बोल्ला फेरि है, धेरै पनि आकस हुन्छ, तपाईँहरू कहाँ जानुहुने, यस्तै सेवा सुविधा ठिक छ हाम्रो गाउँ ठाउँ अनुसार दिनुसक्छ तपाईँहरूलाई, दुःख सुख खानुमा पनि पाइहाल्छ।
हजुर।
हाम्रो यहाँको रिलदुक भयो, यहाँको आलु भयो, गेडागुडी भयो, त्यस्तो पाइन्छ। दाल भात भयो, दाल पनि हामीले तपाईँहरू कालो दाल खाइरहेको हुन्छ, हामी सिमीको दाल खुवाउँछौँ, हामी यहीँ फलेको दाल सिमीको दाल खुवाउँछौँ तपाईँहरूलाई हामी।
पत्तालेबाट भित्रतर्फ गौरीटाप छ। मोटर सडक गौरीटापसम्मै पुगेको रहेछ। पत्ताले जाँदा यहाँ छुटाउने कुरै भएन।
हामी पत्तालेबाट केही अगाडि आयौँ। यो स्थान पत्तालेबाट 2 किलोमिटरमा पर्ने एउटा प्राकृतिक भ्यू टावरको रूपमा अवस्थित छ। यो स्थानलाई भनिन्छ गौरी टाप। गौरी टाप एउटा धार्मिक क्षेत्र पनि हो भने वरिपरिको हिमालहरूको दृश्य अवलोकन गर्नको निम्ति चाहिँ एउटा, जसरी हामी पातलेबाट देख्छौँ त्यहाँ चाहिँ केही अब अलिक कम उचाइ भएकोले बिजुलीका तारहरू लगायत केही कुराहरूले चाहिँ छेक्छ, अवरोध गर्छ भने हामी त्योभन्दा नि बेसी उचाइमा आएको कारणले चाहिँ हामीले वरिपरिको चाहिँ 360 डिग्रीकै चाहिँ दृश्य अवलोकन गर्न सक्छौँ। अति सुन्दर स्थान छ। वरिपरि नागीहरू जस्तो अवस्था भएको छ भने सल्लाहका वृक्षहरूले थप सौन्दर्यता बढाएको अवस्था छ। यो क्षेत्रमा धेरैवटा मन्दिरहरू छ। यसको विशेषता र यो ठाउँ चाहिँ के हो वास्तवमा भनेर थप जानकारी हामी यहाँको गुरुसँग लिने अवस्थामा छौँ।
तल तराईमा गुम्म हुस्सु कुहिरोले छोपिरहेको अवस्था छ अहिले। तर यो 3000 मिटर उचाइमा यस्तो खुलेको छ मौसम। हिमालतर्फ केही बादल लागिदियो आज, नत्र त्यताको दृश्य पनि उत्कृष्ट देखिन्थ्यो। यो एकै स्थानबाट विश्वकै अग्ला 5वटा हिमाली चुचुरा देख्न सकिन्छ। यो हिउँ पर्ने स्थान हो, चिसो निकै हुन्छ नै। यस्तो स्थानमा आश्रम बनाएर एक्लो बसी तप ध्यान गर्नुहुन्छ बाबा लौरेश्वर। यहाँबाट सिधै अघि नुङ्गुर हिमाल पर्छ, त्यसको फेदीमा दुधकुण्ड छ। दुधकुण्ड र यो स्थानको सम्बन्ध रहेको पाइयो। बुझिहेरौँ लौरेश्वर बाबाबाट यो विषयमा।
हजुर, यो ठाउँ गौरी टाप भनिन्छ। यसको पौराणिक कथा चाहिँ भनेको यो जुन समुद्र मन्थन चाहिँ माथि दुधकुण्डमा भइसके पछाडि त्रिदेवी उत्पत्ति हुनुभएछ। त्रिदेवी उत्पत्ति हुने क्रममा चाहिँ लक्ष्मी, सरस्वती, गौरी उत्पत्ति हुँदाखेरिको उसमा चाहिँ किनभने सबैको आफ्नो आफ्नो स्थान हुने भएकोले माता गौरीले चाहिँ एउटा चाहिँ शक्ति आर्जन गर्नको लागि र यो पूर्वको सबै हिमाल देखिने ठाउँमा चाहिँ म तपस्या गर्छु भनेर माता गौरीले पृथ्वीमा पहिलो तपस्या गरेको भूमि रहेछ यो चाहिँ हजुरको यहाँ। गौरी नाम गरेकी गाईले चाहिँ जहाँबाट हुन्छ जसरी हुन्छ र यो एउटा शिला छ यहाँनिर, जुन तरिकाले बाँधे पनि त्यो गाईले चाहिँ यहाँ आएर चाहिँ दुध दिएको हुनाले गर्दाखेरि अनि पछाडि त्यो गाईलाई कुनै समयमा बाघले एट्याक गरिसकेपछि त्यो गाईको चाहिँ छापहरू बसेको खुर भनौँ न, टाप भन्ने कारणले गर्दाखेरि अब त्यसरी चाहिँ पहिचान भएर अब गौरी टाप भन्न चाहिँ यहाँको स्थानीय मान्छेहरूले पुर्खाहरूले त्यसरी भन्दै आएका रहेछन् र यहाँ शिलाहरूलाई चाहिँ अलिअलि मान्दै पनि आएका रहेछन् धेरै पहिले।
गौरीटाप वास्तवमै सुन्दर स्थान रहेछ। यहाँको नागी र हिमाली दृश्यमा रम्न पर्यटक निकै आउँछन् आजकल। धार्मिक महत्त्व उत्तिकै छ गौरीटापको। समुद्र मन्थनसँग सम्बन्ध राखेको स्थान हो यो। समुद्र मन्थन भएको स्थान दुधकुण्ड। हामी यो यात्राको अन्त्यमा पुग्नेछौँ। हिमाली भेगको यात्रा नै यो हिउँद्याममा गरेर एउटा नयाँ अनुभव बटुल्ने योजना छ हाम्रो।
गौरी माता हुनुहुन्छ। यहाँ अहिले मैले वस्त्र ओढाइदिएछु हजुरको तिनवटा अंश ठ्याक्कै छ हजुरको, यो माथि घाँटीको र यो जिउको, यो एउटा चाहिँ तलको हिसाबमा तिनटै छन्। र जस्तै हजुरको उहाँ चाहिँ शङ्कर हुनुभयो र शङ्कर हुनुभयो भने यो गणेश हुनुभयो, यहाँ चाहिँ नागले रक्षा गर्नुभएको। र कस्तो भने जो यिनै यहाँ चाहिँ तपस्या गरेर बसेको हुनाले गर्दाखेरि चाहिँ यिनको पहिचान नभइसकेपछि त्यहाँ चाहिँ गाईले चाहिँ दुध दिएर चाहिँ यो ठाउँको पहिचान गराएको भन्ने चाहिँ अब यहाँका पुर्खाहरूको पनि भनाइ छ। त अहिले खोज्दै जाँदाखेरि हजुरको त्यो हिम्मत खण्डमा किताबमा पनि लेखिएका छन्।
हामी पत्तालेमा एक रात बिताएर अघि बढ्यौँ। अब सदरमुकाम सल्लेरी हुँदै रोचक स्थानहरू पुग्नेछौँ हामी। आज बिहानबाट मौसम सफा नै छ। सडकमा तुसारो र हिउँ पनि भेटिन्छ कतै कतै। सडकमा सन्तुलन बिग्रियो भने चाहिँ चिप्लने सम्भावना हुन्छ यस्तोमा। तर अब केही उचाइ झरेपछि त हिउँ नभेटिएला। पत्तालेबाट सडक ओह्रालै ओह्रालो झरियो, तल सोलु नदी पुगेर फेरि थोरै उचाइ लियो। पत्तालेबाट तल झरेपछि न्यानोपन बढेर गयो। यसै बाटै बाटो यात्रा गर्दा पनि निकै रमाइलो महसुस हुने। यो जोर बौद्ध भन्ने स्थान रहेछ। हामी सल्लेरी पुग्नै लाग्यौँ अब त। पत्ताले करिब 3000 मिटर उचाइबाट तल झरियो। करिब 2400 मिटर उचाइ होला यो। करिब 2400-2500 मिटरतिर यहाँ अवस्थित रहेछ सोलुको सल्लेरी बजार। पत्तालेबाट त्यस्तै एक घन्टा जस्तो लाग्यो होला यहीँ पुग्न। सोलुको सल्लेरी बजार सहरीकरणले झ्याप्पै छोपेको, नयाँ पक्की घरहरू बनिसकेको भने पुराना परम्परागत घरहरू पनि यथावत रहेको देखिन्छ यहाँ। भिरालो जमिनको पश्चिमी खण्डमा फैलिएर रहेको बजार क्षेत्र।
मुख्य राजमार्ग छोडेर बजारको यो प्रमुख गल्ली छिर्यौँ हामी। सल्लेरीको मुख्य बजार क्षेत्र यहीँ रहेछ। सदरमुकाम र जिल्लाकै ठुलो बजार भएकोले बिहानबाटै चलायमान छ सल्लेरी। सबै घरका समान बनावट। एक तमासले हेरिरहँदा साँच्चै पृथक ठाउँमा आइपुगेको अनुभव हुँदैछ। सल्लेरीमा पर्यटकीय सुविधा दिने होटलहरू पर्याप्त छन्। हामी पहिले घाँसबासको प्रबन्ध गरी मजाले वरपरको क्षेत्रहरू भ्रमण गर्नेछौँ।
यो स्थान हो सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजार। सल्लेरी बजार समुद्री सतहदेखि करिब 2400 मिटर उचाइमा अवस्थित छ। यो स्थानमा चाहिँ हामीले यसो हेर्दाखेरि धेरैको सङ्ख्यामा चाहिँ होटल, घर, पसल लगायत खचाखच भरिएको एउटा बजारी क्षेत्र हो। यो बजारको बिच मध्यबाट चाहिँ अगाडि बढ्नको लागि बाटो गएको छ। यहाँबाट केही अगाडि चाहिँ फाप्लु भन्ने स्थान पर्छ, जहाँ चाहिँ यो स्थानको लागि एयरपोर्ट छ। याद रहोस्, सोलुखुम्बु जिल्ला आफैमा 4वटा एयरपोर्ट भएको जिल्ला हो। यहाँ हामी बस्छौँ, यहाँ वरपर घुम्छौँ र केही माथि चाहिँ छिवाङ गुम्बा छ। एकदमै सुन्दर स्थानमा भिरमा बसेको छिवाङ गुम्बा पनि भ्रमण गर्ने हाम्रो योजना रहेको छ। यो स्थानको विषयमा हामी थप जानकारी पनि लिनेछौँ।
सल्लेरी बजारकै यो हिल भ्यू गेस्ट हाउसमा बस्ने निर्णय गरियो। वास्तवमा सोलु र खुम्बु दुईवटा फरक क्षेत्रहरू समेटेर सोलुखुम्बु जिल्ला बनेको पाइयो। सोलुवासीको आस्थाको रूपमा नुम्बुर हिमाल र दुधकुण्ड रहेको छ भने खुम्बुवासीको आस्था खुम्बु युला हिमालमा रहेको छ। यो भेगमा आदिमकालबाटै बसोबास गर्ने शेर्पा जातिले हिमालकै पूजा आराधना गर्ने तथ्य त सर्वविदितै छ।
तपाईँको हामीले यहाँ आउने मान्छेलाई यही मेरो होटल मार्फत केही सेवा सुविधा दिन सकिन्छ कि भनेर चाहिँ हामीले यो सोलुखुम्बु सल्लेरी जिल्लामा चाहिँ एउटा सानो एउटा चाहिँ व्यवस्थित तरिकाले एउटा होटल खोलेका छौँ। एकदम पहिले नेपालमा पहिलोचोटि चाहिँ टिबेटन सेल्टर बसिया चाहिँ टिबेटन रिफ्युजीहरू बसेको ठाउँ च्याल्सा भन्ने एउटा त्यहाँ छ। त्यहाँ चाहिँ एउटा क्याम्प, एउटा गुम्बै गुम्बाको चाहिँ अब एउटा चाहिँ पुरानो पुरातात्विक गुम्बाहरू पनि देख्न सकिन्छ। अनि त्यसपछि तपाईँको लिएर चाहिँ थुप्तेन छेलिङ गुम्बा, त्यहाँ पनि एकदम ठुलो मात्रामा चाहिँ तपाईँको लामा आनीहरू बसोबास गर्नुहुन्छ, सँगसँगै ध्यान गर्नुहुन्छ उहाँहरू। अनि त्यसपछि यता चुवाङमा छ, त्यसपछि लिएर तपाईँको फुङबुचे छ, त्यहाँबाट चाहिँ तपाईँको फुङबुचेभन्दा मासतिर चाहिँ सेङ्गेफू भनेर चाहिँ लायोन केप भनेर चाहिँ त्योभन्दा मासतिर चाहिँ फुङबुचे मासतिर भेटिन्छ। बाहिरी तपाईँको अब काठमाडौँ चाहिँ तराई भेगमा चाहिँ अब बुझाउनु पर्दाखेरि सोलु भनेर हामी यो जिल्ला तल्लो भेगलाई चिनिन्छ, खुम्बु भनेर चाहिँ माथिल्लो भेगलाई चिनिन्छ। माथिल्लो भेग स्पेसली लुक्लादेखि माथिलाई मात्रै खुम्बु भनेर हामीले यहाँको मान्छेले चिन्ने गर्दछौँ। तर तपाईँको सोलु खुम्बु भनेर चाहिँ जिल्लाको नामकरण भएको छ। तर सोलु खुम्बु भनेमा त तपाईँको अब खास चाहिँ अलिकति खुम्बु, अब यसलाई चाहिँ मैले पनि व्याख्या गर्दाखेरि चाहिँ जुन अलिकति यसमा म पनि अलिकति कन्फ्युजन नै छु। अब यो खुम्बु भनेमा त हामी शेर्पामा जोड दिँदाखेरि चाहिँ तपाईँको शेर्पा भाषामा जोडिँदाखेरि चाहिँ अलिकति लेकमा भएको कारणले गर्दाखेरि, उचाइमा भएको कारणले गर्दाखेरि चाहिँ खुम्बु भनेर नामाकरण गरिआएको हो कि भन्ने चाहिँ यसमा देखिन्छ। अब हामी स्पेसली शेर्पा जाति भनौँ, अब अरू अरू जातिले पनि मानिन्छ होइन, तर हामी शेर्पा जातिले चाहिँ हिमाललाई एउटा देउताको रूपमा चाहिँ पुकारिरहेको हुन्छौँ, जुनै हिमाललाई पनि। अब हामीले सगरमाथालाई चुमुलुङमा भन्छौँ होइन, अरू अरू हिमाललाई पनि आफ्नो आफ्नै नामाकरण दिएको छ। तर हामीले चाहिँ तपाईँको हिमाललाई सँगसँगै चाहिँ धार्मिक आस्थाको रूपमा पनि पुकारिरहेछौँ। यहाँ चाहिँ हाम्रो दुधकुण्ड पोखरी, त्यसकै शिरमा भएको नुम्बुर हिमाल र कारेलुङ हिमाल। अनि त्यसपछि तपाईँको चाहिँ हामीले त्यहाँ चाहिँ स्पेसली अब हिन्दू धर्मको चाहिँ उसको हिसाबमा हेर्ने हो भने चाहिँ जनै पूर्णिमाको दिन ठुलो मेला लाग्छ। त्यहाँ चाहिँ तपाईँको हिन्दू धर्म मात्रै नभएर बुद्धिस्ट, किराँत र हिन्दू चाहिँ तिनै चाहिँ आस्था भएको मान्छे चाहिँ त्यहाँ पुगेर चाहिँ तपाईँको आफ्नो मनोकामना के के छ, आफ्नो इच्छा के के छ, त्यो चाहिँ तपाईँको त्यहाँ आएर चाहिँ माग्ने चलन छ।
त्यो पनि पुरै सक्सेस भएको रेकर्डहरू पनि छ तपाईँको। त्यो चाहिँ आफूले मागेको चाहिँ त्यो पाएकोहरू पनि त्यो चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ हामीलाई चाहिँ त्यो अनुसार हामीले पाएको छौँ भनेर चाहिँ उहाँहरूले विश्वास गर्नुहुन्छ।
हामी सल्लेरी बजारबाट अघि बढ्यौँ। अब अत्यन्त रोचक स्थानहरू पुग्नेछौँ हामी। पहिले चिवाङ गुम्बा पुग्नेछौँ, जहाँ गौतम बुद्धको अस्तु हेर्नेछौँ। त्यसपछि सुन्दर गाउँ बस्ती छिर्नेछौँ। सल्लेरीबाट क्रमशः उचाइ लिएर हामी फाप्लुतर्फ बढ्दैछौँ। बिहानै केही चिसो अवश्य छ। यो हो फाप्लु बजार, सोलुको पुरानो बजार। पुरानियाका घरहरू यता थिए, त्यसैले अड्डा राख्न जमिन सल्लेरीतर्फ दिए। हाल भने सल्लेरीले सहरीकरण पायो, फाप्लु उल्लेख्य रूपमा बढ्न सकेन। सल्लेरी र फाप्लुको दूरी मात्र 2-3 किलोमिटर छ। यसो हेर्दा फाप्लु छेउमा प्राय होटल, गेस्ट हाउसहरू धेरै देखिन्छन्। यहाँ विमानस्थल छ। बाहिरबाट विमानमा आउने पर्यटकहरूको पहिलो पहुँच नै यही बजारमा हुन्छ। यो हो फाप्लु विमानस्थल। दैनिक उडान त हुँदैन यहाँ, हप्ताका केही निश्चित दिन विमान आउँछन्। सोलुखुम्बुमा यो फाप्लु बाहेक कागेल डाँडा, स्याङबोचे र लुक्लामा गरी 4वटा विमानस्थल छन्। सबैभन्दा व्यस्त त लुक्लाकै विमानस्थल रहन्छ। कालोपत्रे फाप्लुसम्म मात्रै रहेछ हाल। अब यसअघि कच्ची सडक छ। यो सडक त हाल लुक्लाकै नजिकसम्म पुगिसकेको रहेछ। हामी केही अघिबाट दायाँ मोड्यौँ। अबको यो उकालो बाटोले चिवाङ गुम्बा पुर्याउनेछ हामीलाई। डाँडाको माथि निकै उचाइमा अवस्थित चिवाङ गुम्बा। यहाँ हेर्न र अध्ययन गर्नका निम्ति पनि रोचक तथ्यहरू विद्यमान छन् रे। यसै पनि निकै आकर्षक देखिन्छ गुम्बा। डाँडाको माथिल्लो क्षेत्रमा भएकोले हावा अत्याधिक चलिरहेको छ यता।
सदरमुकाम सल्लेरी बजारबाट करिब आधी घन्टा 45 मिनटको दूरीमा पर्ने, सवारी दूरीमा पर्ने यो छिवाङ गुम्बा 1923मै साङ्गे लामाद्वारा निर्मित यो गुम्बा समुद्री सतहदेखि करिब 2900 मिटरको उचाइमा रहेको छ। बौद्धिस्टहरूको लागि एकदमै धेरै चाहिँ महत्त्व राख्ने यो गुम्बा धेरै पुरानो र साथसाथै अत्याधिक महत्त्वपूर्ण रहेको हामीले बुझेका छौँ। यो सम्बन्धी थप जानकारीहरू हामी लिनेछौँ र यहाँ वरपरको सुन्दर दृश्यहरू पनि देखाउने प्रयास गर्नेछौँ।
गुम्बा निकै भव्य छ। बाहिरको एउटा तह कटेर भित्र छिरेपछि यस्तो चोक छ। वास्तविक गुम्बाको भाग यो भित्रको अर्को भवनमा छ।
उहाँ चाहिँ कुनै टिबेटको नभएर हाम्रो नेपालकै एकदम उसमा मान्ने
साङ्गे लामा नेपालकै, हजुर, राजा महेन्द्रको मित हुनुहुन्थ्यो साङ्गे लामा चाहिँ। उहाँ चाहिँ स्वर्गीय छिरिङ तेन्जिन लामा, उहाँ चाहिँ साङ्गे लामाको नाति। उहाँ चाहिँ सांसद पनि हुनुभयो यो क्षेत्रबाट पहिले पञ्चायती व्यवस्थामा।
हजुर हजुर। फेरि उहाँ चाहिँ मेरो हजुरबाको मित,
ए हजुर, यो चाहिँ रिङसेल भनिन्छ।
हाम्रो
रिङसेल चाहिँ वास्तवमा अस्तु भन्न सकिन्छ। बुद्धको वास्तविक शरीरको हड्डी चाहिँ साधारण रूपमा हामीले बुझ्ने गरी भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ सिसाभित्र चाहिँ प्रिजर्भ गरेर राखिएको छ। सिसा चाहिँ अहिले बनाइएको हो भने वास्तविक चाहिँ तत्त्व चाहिँ धेरै पुरानो, अब बुद्धको कालको नै भन्नुपर्ने अवस्था छ।
वास्तवमा चिवाङ गुम्बा पर्यटकीय र धार्मिक विषय अध्ययनको निम्ति एउटा महत्त्वपूर्ण स्थान हो। यहाँ आइपुग्दा यसै पनि मन हलुङ्गो भएको अनुभूति हुन्छ। बुद्धिज्म अध्येताका निम्ति त असाध्यै महत्त्वपूर्ण स्थान हो यो।
यो त पुरानो त अब 100 इयर्स पुगिसक्यो, 101 इयर्स भनौँ न हजुरको। अब हुन त त्योभन्दा पनि पुरानै हो। अनि अब अहिलेसम्म भएको चाहिँ अब 101 इयर्स भयो हजुरको। अब बुद्धिज्मको अब जस्तै स्टडीहरू गर्नको लागि होइन, अब जो जति पनि बुद्धिज्ममा अलिकति इन्ट्रेस्टेड दिनुहुन्छ उहाँहरूलाई अब स्टडी लिनको लागि अलिकति अब इम्पोर्टेन्ट नै छ भनौँ न। साङ्गे लामा चाहिँ अब उहाँले चाहिँ योभन्दा उहाँहरूले चाहिँ माथि एउटा जुम्बेसी भन्ने ठाउँमा पनि गुम्बा निर्माण गर्नुभएको थियो। त्यस्तै अब यहाँ पनि चिवाङ गुम्बामा पनि यहाँ निर्माण गर्नुभएको। अनि उहाँको वासस्थान चाहिँ फाप्लुमा पनि भयो, अनि योभन्दा अलि मुनि पनि बस्नु भएको छ।
लामा, यो चाहिँ हाम्रो धार्मिक ग्रन्थहरू हो।
धार्मिक ग्रन्थहरू यसलाई चाहिँ अब त्रिपिटक भनौँ न हाम्रो नेपालीमा भन्नुपर्दा।
हजुर। यहाँ त धेरै कतिको सङ्ख्यामा चाहिँ ग्रन्थ अथवा किताबहरू होलान् यहाँ?
अब यहाँ चाहिँ धेरै छ हजुरको।
हजुर।
हाम्रो टिबेटनमा भन्दा चाहिँ हाम्रो कन्जुर तेन्जुरहरू भन्छ।
हजुर।
अब यसमा चाहिँ पहिला टिबेटबाट ल्याएको एकदमै पुरानो त्यो कागज पनि एकदमै पुरानो कागजमा बनिएको चिजहरू हो यो चाहिँ।
ए, यो चाहिँ धेरै प्राचीन नै भयो। यो जति पनि सेल्फहरू हामी देखिरहेछौँ, यो हरेकमा चाहिँ दुईटा किताब, एउटा किताब यसरी चाहिँ संरक्षण गरेर राखिएको छ भने यो लाइब्रेरी अथवा पुस्तकालय जसरी नै धेरै ठुलो चाहिँ एरियामा हामी देख्न सक्छौँ।
एकदम प्राचीन
बिचमा बुद्धको प्रतिमा।
हामी गुम्बाबाट तल मुख्य सडकमा आयौँ। यो लुक्लातर्फ जाने प्रमुख सडक हो। हामी भने आज ताक्सेन्दु भन्ने ठाउँसम्म पुग्नेछौँ। सडकको तलतिर गहिरो भेगमा बसेको गाउँहरू निकै रोचक देखिन्छन्। तहगत रूपमा यसरी खण्ड खण्डमा शेर्पा बस्ती बसेका छन् यता। यो गाउँको नाम रहेछ फेरा। कृषि प्रधान गाउँ। यहाँ पशुपालन अत्याधिक हुन्छ, कारण वरपर चरन क्षेत्र प्रशस्त छ।
सोलुखुम्बु सदरमुकाम सल्लेरीबाट करिब हामी आधा घन्टा जसो अगाडि आउँदाखेरि यो स्थानमा आइपुग्छौँ, जसलाई भनिन्छ फेरा। फेरा गाउँ चाहिँ सडकभन्दा केही तल चाहिँ अलिकति झुरुप्प गरी बसेको स्थान छ। टारिलो भाग, एकदमै टार परेको स्थान, जहाँ चाहिँ यसै हेर्दाखेरि चाहिँ 20-30 घरहरू चाहिँ साह्रै सुन्दर घरहरू फेरि एकदमै मजाले चाहिँ बसेका छन्। फेरा भनेको चाहिँ पहिले चाहिँ यो गोठहरू, चौरीहरू, अन्य भेडाहरू, बाख्राहरूलाई चाहिँ यो स्थानमा ल्याएर चाहिँ फर्काउने भन्ने अर्थ, फेरा लगाउने भन्ने अर्थ मैले बुझेँ यहाँनिर। यहाँ तल चाहिँ कृषि फारम पनि छ, जहाँ चाहिँ पशुपालनहरू गरिन्छ। एकदमै सुन्दर गाउँ छ। तल झरेर घुम्न पनि सकिन्छ यदि इच्छा हुँदाखेरि, तर माथिबाटै सडकबाटै हामीले चाहिँ त्यो स्थानहरू चाहिँ देख्न सक्छौँ। हामी अब माथि ताक्सेन्डु डाँडाको लगभग आधी जति चाहिँ आइसक्यौँ। अब करिब आधा घन्टा 45 मिनटमा हामी त्यहाँ पुगेर फेरि पैदल यात्रा सुरु गर्नुपर्ने अवस्था छ।
हामी फेराबाट अझ अघि बढ्यौँ। यसअघि अब कैयन शेर्पा बस्तीहरू रहेका छन्। हामी क्रमशः घुम्दै डुल्दै र सुन्दर दृश्यहरू निहाल्दै नै अघि बढ्नेछौँ। उचाइ थपिँदै जाँदैछ। नजिकका डाँडाहरूमा वनस्पति कम हुँदैछन्। प्रायः सल्लाहका वृक्षहरू अधिक छन् यता। सडक सहज छ, ढुङ्गाले छापेको, सोलिङ गरेको। बर्खायाममा पनि सहजै मोटर गुड्न सक्छ यता। यहाँबाट माथि ताक्सेन्दु डाँडासम्म कालोपत्रेको योजना पनि चल्दै गरेको बुझियो। धुपी सल्लाहको जङ्गलबीच यात्रा गर्दा कुनै उद्यानमा डुलेको घुमेको झैँ आभास हुँदैछ।
कहाँसम्म जानुभयो?
माथि ग्यास लाने।
ए,
हामी रिङ्मु गाउँ आइपुग्यौँ। सोलुको पुरानो गाउँ र पुरानो गोरेटोले छुने एउटा जङ्सन रहेछ पहिलेको यो स्थानमा। अर्थात् पहिले लुक्लामा एयरपोर्ट नहुँदा र यहाँ मोटर सडक नहुँदा गोरेटो नै चल्थ्यो। सगरमाथा जाने गोरेटो दोलखा जिरी हुँदै यहाँ निस्कन्थ्यो।
त्यो बखत एभरेस्ट एक्सपेडिसनका टोलीहरू यहाँबाट ओहोरदोहोर गर्थे, जब सगरमाथा आरोहण भएकै थिएन।
यो त धेरै पुरानो, अब पहिले यो जिरीबाट आउँदाखेरि चाहिँ अहिले पो बाटो भएर मात्र हो, जिरीबाट आउँदाखेरिको मूल बाटो नै यही हो। र यो अहिले चाहिँ तत्कालै भर्खरै भनेको चाहिँ नयाँ नयाँ धेरै छ, तर पुरानो चाहिँ हाम्रो मात्रै पनि थियो। अब भन्दाखेरि दुधकुण्ड जाने जक्सन चाहिँ सुरुमा यही हो पहिले चाहिँ। अहिले अब बाटो त धेरैवटा छ, तर आउने बाटो लिखुपिके भएर टाक्सिन डाँडा भएर मेन बाटो चाहिँ यहाँबाट एउटा माने छ, त्यहाँ माथि माथि मानेबाट चाहिँ उता जाने बाटो छ, अलिकति सर्टकट पनि छ। पहिले 47 घर जति छ, अहिले त अब मान्छेहरू अलि काठमाडौँ अमेरिका त्यस्तै भएर चाहिँ 25-26 घर चाहिँ अझै पनि छ मान्छे बस्ने। बढी जस्तो शेर्पा नै हो, अनि त्यो पछि चाहिँ विकाहरू। रिङ्मु चाहिँ यहाँ पहिले यो अलिकति देउताकै कालमा भनौँ न, अब लामाहरूले चाहिँ माथि एउटा माने छ, त्यो डाँडाबाट चाहिँ छेडेर उता जुन बेसीमा एउटा जुन पुऱ्याएछ, त्यो चाहिँ धेरै टाढो गएको हुनाले चाहिँ टाढोको अर्थ चाहिँ रिङ्बु, रिङ्बु चाहिँ हो। रिङ्मु पछि मोडिफाई भएर रिङ्मु भयो, नत्र अगाडि चाहिँ रिङ्बु थियो। मेन ट्रायल नै यो हो पहिलेको रुट भनेको चाहिँ। अहिले चाहिँ गाडीको बाटो भएर चाहिँ अब सबैतिर मापेबाट यहाँबाट जाने भएर चाहिँ राष्ट्रिय राजमार्ग चाहिँ त यही हो।
जिरीबाट यहाँ निस्कने र यतै बास बसी खुम्बु क्षेत्रतर्फ लाग्थे पर्वतारोही। पछिसम्म यो क्रम चलेरै गयो। एयरपोर्ट र सडक मार्ग सञ्चालनमा नआउन्जेलसम्म यो ठाउँमा निकै चहलपहल हुन्थ्यो, कारण जिरीतर्फबाट आउने पर्यटक या अन्वेषक सोलुखोला तरेर यहाँ बास बस्न आइपुग्थे। हामी रिङ्मु गाउँ छिचोल्दै अघि बढ्यौँ। अब अर्को स्थान ताक्सेन्दुमा खाना खाने योजना छ हाम्रो। ताक्सेन्दुबाट पैदल यात्रा सुरु हुन्छ दुधकुण्डतर्फको। ताक्सेन्दुका गाउँघर र गुम्बाहरू घुम्ने योजना पनि छ हाम्रो। हामी नजानिदो गरी उकालो उक्लँदै नै छौँ। झन्डै 2800-2900 मिटर उचाइ आइसकिएछ। फेरि केही चिसो महसुस हुँदैछ। आकाशमा बादल देखिँदैछ आज। भरे हिउँ पर्न सक्ने सम्भावना छ, मौसम थप बिग्रिँदै गयो भने चाहिँ।
हामी अहिले ताक्सेन्दु डाँडा भन्ने ठाउँमा छौँ। ताक्सेन्दु डाँडा समुद्री सतहदेखि करिब 3000 मिटर उचाइमा हो। हामी दुधकुण्ड जानको लागि चाहिँ यो स्थानसम्म अहिलेको अवस्थामा चाहिँ मोटर सडक छ। अब मोटर सडक त अगाडि लुक्लातर्फ बढेको छ, तर अब हामी दुधकुण्ड जानको लागि भने यहाँबाट चाहिँ हामीले पैदल यात्रा सुरु गर्नुपर्ने अवस्था छ। तर यहाँ नजिकै केही रोचक गुम्बाहरू छन्, त्यो चाहिँ हामी दृश्य हेरेर मात्र अगाडि बढ्नेछौँ। खाना खाने हाम्रो योग पनि आज यहीँ परेको अवस्था छ। एकदमै चिसो छ, किनभने अब यहाँनिर चाहिँ अहिले हिउँदको समयमा चाहिँ अब अलिअलि यो हिउँ पनि परिरहेको अवस्था छ पछाडि। तर पनि एउटा मुख्य कुरा चाहिँ के भने दुधकुण्ड चाहिँ हिउँदमा पनि जान सकिन्छ। विन्टरको लागि पनि एउटा उचित गन्तव्य हो। हिमालको छेउमा भएर पनि त्यति चिसो स्थान भएर पनि यो बेलामा चाहिँ कहाँनिर चाहिँ ट्रेकिङ जान उपयुक्त हुन्छ भन्ने चाहिँ हामी सबैको सोच हुन्छ भने चाहिँ दुधकुण्ड त्यसको एउटा विकल्प हुनसक्छ। किनभने जानको लागि सहज पदयात्रा अनि हिउँ खेलाउन, हिउँको दृश्यहरू हेर्न सकिने अवस्था र बिचमा खाने बस्ने सुविधा भएको प्रशस्त होटलहरू, त्यो कारणले चाहिँ यो हिउँदयाममा पनि दुधकुण्ड जान सकिन्छ। र अहिले हामी ठ्याक्कै माघको 1 गते चाहिँ त्यहाँ पुग्ने अवस्थामा चाहिँ हामी हिँडिरहेको अवस्था छ।
ताक्सेन्दु डाँडामा हामीले खाना खायौँ। मौसम थप बिग्रिँदै आयो।
हिउँ थोरै थोरै पर्दैछ। हामी भने ताक्सिन्दु गुम्बातर्फ जाने भयौँ।
हामी भएको यो स्थानलाई भनिन्छ ताक्सिन्दु गाउँ। अघि हामी भएको चाहिँ ताक्सिन्दु डाँडा थियो भने यो चाहिँ ताक्सिन्दु गाउँ हो। यही ठाउँमा चाहिँ ताक्सिन्दु गुम्बा पनि छ। गुम्बा गाउँ साथसाथै यहाँनिर चाहिँ वृद्धाश्रम छ, त्यस्तै विद्यालय पनि छ। एकदमै सुन्दर गुम्बा छ। यो ठ्याक्कै लुक्ला जाने बाटोमा पर्ने, लुक्लै नभनौँ लुक्लातर्फ भनौँ, सगरमाथा बेस क्याम्प जाने सडक मार्ग जुन छ त्यसैको चाहिँ छेउमा पर्छ यो। त्यो कारणले चाहिँ हामी जस्तो दुधकुण्ड जाँदैछौँ भने चाहिँ माथि खाना चाहिँ भनिराखेर यहाँ घुमेर दर्शन गरेर फेरि खाना खाएर उँभो चढ्न सक्छौँ। त्यस्तै यहीँ बस्ने हो भने फेरि यहाँ पनि होटलहरूको सुविधा छ। त्यस्तै ताक्सिन्दु डाँडामाथि त होटल हुने नै भइहाल्यो, त्यहाँनिर प्रशस्त खाना बस्ने सुविधा भएको अवस्था छ। यहाँ हामी घुम्छौँ, रमाइलो गर्छौँ र फेरि माथि डाँडा उक्लिन्छौँ, ताक्सिन्दु डाँडा, त्यहाँबाट फेरि पैदल यात्रा अगाडि बढाउनेछौँ।
यो गुम्बा चाहिँ विक्रम सम्वत 2002 सालतिर बनेको भन्ने सुनिन्छ र यस गुम्बाको नाम चाहिँ त्यतिखेर नै यो नेपाल र टिबेटको बोर्डर नजिकै भएको गुम्बातिरबाट एउटा विद्वान लामाले नै दिनुभएको रहेछ। त्यस गुम्बाको नाम चाहिँ टगोन शेरडुप थर्लिङ भन्ने छ। त्यो चाहिँ त्यतिखेर उहाँले नै माथिबाट यो ठाउँमा नै गुम्बा बनाउनु, यसरी बनाउनु भनेर उहाँकै निर्देशनमा बनाएको र नाम पनि उहाँले नै दिनुभएको भन्ने रहेछ। र गुम्बामा चाहिँ अहिले खालि गुम्बा मात्रै नरहेर सरकारी अनुमति प्राप्त स्कुल पनि छ। हामीसँग अहिले आधारभूत तहको कक्षा 6 सम्मको स्कुलहरू छ। निरन्तर भावी दिनहरूमा चाहिँ अब 7-8 हुँदै जाने कि भन्ने योजनाहरू पनि छ। अहिले बोर्डबाट चलिआएको बौद्ध धर्मभित्र चाहिँ विभिन्न सम्प्रदायहरू छन्। त्यसमा चाहिँ यो निङ्मा सम्प्रदाय भन्ने पर्छ र त्यसमा चाहिँ यहाँ चाहिँ निङ्मा सम्प्रदाय अन्तर्गत पर्ने विभिन्न अहिले चाहिँ अब स्कुल तह त छँदैछ, त्यसमाथि पनि बौद्ध दर्शनशास्त्रको पनि शिक्षा हामीले स्कुल लेभलमा हो भने +2 सम्मको चाहिँ हामीले यहाँ अध्यापन गरिरहेछौँ अहिले चाहिँ। अब यो हाम्रो के छ भने सोलु र खुम्बु भनेर दुईवटा माथिल्लो र तल्लो भनेर चिनिन्छ। त्यसलाई नै हामी शेर्पा भाषामा चाहिँ खुम्बुलाई चाहिँ खुम्बु युल्हा र सोलुलाई चाहिँ सोरुङ युल्हा भन्ने, सोरुङ र खुम्बु भन्ने दुईवटा छ। त्यसमा चाहिँ आफ्नै आफ्नै अब जस्तै भूमिपति जस्तै एउटा त्यही जुन ठाउँमा हरेक ठाउँमा चाहिँ हरेक त्यही भूमि अनुसारको एउटा देउता हुन्छ भन्ने मान्यता रहेछ। त्यो अनुसारले पनि अब अहिलेको हाम्रो यो नुम्बुर हिमाल र दुध पोखरीहरूलाई चाहिँ युल्हा टसी पल्छेन भन्ने नाम उच्चारण गर्छ। त्यसले चाहिँ यस ठाउँको सम्पूर्ण अलिकति एउटा चाहिँ भूमिपति जस्तो, रक्षक जस्तोको रूपमा चाहिँ हामी शेर्पाहरू विशेष गरेर त्यसरी मान्दछौँ। हजुर, विभिन्न पाठ पूजाहरू गर्दाखेरि यस गाउँको चाहिँ हरेक कुराहरूको सुरुवात गर्दाखेरि पूजापाठ गर्दाखेरि उहाँहरूलाई पनि चाहिँ उच्चारण गरेर पूजा गर्ने चलन चाहिँ छ हाम्रो।
दर्शकवृन्द, सोलु भ्रमण यति मात्र होइन। अब हामी यो हिमपातसँग रमाइलो लडाइँ खेल्दै 4600 मिटरको उचाइको दुधकुण्डमा पुग्नेछौँ। हिउँदमा कसरी गरिन्छ हिमालतर्फको यात्रा अर्को भागमा प्रस्तुत गर्ने नै छौँ। समुद्र मन्थन गरेको दुधकुण्ड, किराँती मुन्नुममा पुकारिने दुधकुण्ड र बुद्धिस्टहरूको आस्थाको केन्द्र नुम्बुर हिमाल र दुधकुण्ड अब आउने भागमा। पूर्वी भिलेज युट्युब च्यानल यदि यहाँहरूलाई मनपर्छ भने पक्का पनि एक लाइक गरिदिनु होला र सब्सक्राइब गर्न छुटेको भए त झन् सब्सक्राइब गर्नै पर्ने हुन्छ यहाँहरूले। यदि यहाँहरूले भिडियोको अन्त्यसम्म हेर्नुभयो भने मैले अन्त्यसम्म हेरेँ भनेर चाहिँ लेखिदिनुहोस् है त। आजको निम्ति सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।